यो भैँसी चाहिँ तिम्रै हो?
हजुर, मम्मीले ओद्या ल्याउनको।
ऐद्या ल्याउनको भन्नाले?
ओद्या पाल्तिर पाल्न ल्याउनको ओद्या।
किनेर ल्याउनको होइन?
नै।
ए, उहाँले चाहिँ पाल्न भनेर दिनुभएको, आधी आधी गराउने हो?
हजुर।
हो। किन नकिनिकन ल्याउनु भयो त?
पैसा थिएन नि, त्यही भएर।
पैसा नभएर ऐद्या लिएर आउनुभयो है?
हजुर।
ए हो र। अनि बाख्रो?
ए बाख्रो नि मम्मीले काम गरेर कटाइदिन्छु भनेर ल्याउनको, पैसा नभएर। भैँसी पनि त्यही ओद्या ल्याएका।
भैँसी पनि अध्या, बाख्रो पनि काम गरेर कटाम्ला भनेर लिएर आउनुभयो होइन?
हजुर।
पाल्नलाई किनेर ल्याउन सकिएन?
नै, पैसा थिएनन्।
किन? पैसा नभएर सकिएन है?
नै।
पढ्न त धेरै मन लाग्छ नि है?
धेरै मन लाग्छ, तर कापी किताब किन्न पैसा, कापी त किताब त उहीँ स्कुलमा दिनुभएको छ, पेन्सिल किन्न पैसा हुन्न, कापी किन्न पैसा हुन्न, मम्मीसँग माग्न नि धौ हुन्छ, मम्मीलाई पनि कसले कमाएर दिएर। हाम्रो लागि त एउटा बाबा सहारा हुन्थ्यो, तर बाबाले पनि छोडेर जानुभयो।
बाबाले पनि छोडेर जानुभयो होइन?
धेरैको घर बनिदिन दाइ, हाम्रो नि प्लिज एउटा घर बनिदिनु, तपाईँले भगवान् मान्छेमा एउटा घर बनिदिनुहोस् प्लिज दाइ।
घर छैन तिम्रो?
नै, पुरै भत्किन ला।
पुरै भत्किन लाग्छ।
हजुर। अन्त गएर अर्काको घरमा गएर सुत्छौँ, खाना गएर सुत्छौँ, कसैले त आमाको घर नि कोही पाहुना आउनुहुन्छ।
अर्काको घरमा गएर सुत्छौ है?
हजुर।
यो उमेरमा नानु, यो 10-11 वर्षको उमेरमा आफ्नो एउटा घर नभएर अर्काको घरमा गएर सुत्दाखेरि कतिको पिर लाग्छ नि?
धेरै पिर लाग्छ, गाह्रो लाग्छ धेरै। बाबा त मैले बाबाले मलाई भन्नुभएको थियो, नानी तिमीले धेरै पढ, राम्ररी पढ, म आउँछु र एउटा घर बनाउँला भन्नु त, तर बाबाले पनि छोडेर जान।
म आउँछु र घर बनाउँला भन्नुभएको थियो, तर बाबा फर्किएर आउनु भएन है?
नै।
कतिको याद आउँछ नि बाबाको नानु?
बाबाको धेरै याद आउँछ।
बाबाको धेरै याद आउँछ। के कुरा बढी सम्झिन्छौ नि बाबाको?
आफ्नो बाबा भए त आफ्नो बाबा जस्तो अरू केही हुने होइन।
आफ्नो बाबा जस्तो केही हुन्न है?
नै।
बिचरा। अब कसरी बनाउने त घर नानु?
तपाईँले कतैबाट सहयोग उठाइदिएर बनाउँ भन्ने सोच छ मेरो नि।
काम गरेर कामबाट कटाएर एउटा बाख्रो बान्नु भएको छ, भैँसी अध्या लिएर आउनुभएको छ किन्न नसकेर। एउटा सानो घर छ, त्यो पनि भत्किन लागेको। आज यति सानी छोरी, तपाईँहरूले धेरै ठाउँमा धेरैको घर बनाइदिनु भएको छ, सहयोग गर्नुभएको छ। यो बहिनीको लागि पनि केही सहयोग गरिदिनु होला है।
हजुर।
यो भैँसी बेच्ने हो?
बेच्ने होइन, अरूको, तर के गर्ने, आफ्नो भए पो बेच्नु।
आफ्नो भए पो बेच्नु होइन?
हजुर।
अरूको हो?
हजुर।
ऐद्या ल्याएको है?
हजुर।
ए, कहिले बेच्ने हो त यसलाई?
बेच्ने होइन, अङ्कलको हो। अङ्कल यो बिहा भयो नि, अङ्कल लिएर हामीले आधी आधी गराउने हो।
ए, यो बिहा हो भने आधी आधी बनाउने हो?
हजुर।
ए हो र।
घर बन्ने भए त बेच्न हुन्थ्यो।
घर बन्ने भए त बेच्न हुन्थ्यो है?
हजुर।
त्यही पनि अङ्कलले फेरि उहाँ भैँसी साहुले फेरि गाली गर्नुहुन्छ होला।
घर बन्ने त बेचेर अङ्कललाई नि आधी पैसा दिने हो नि।
ए हो र।
हजुर।
स्कुलमा के हुन्छ त नानु?
म फर्स्ट सेकेन्ड हुन्छु।
फर्स्ट सेकेन्ड हुन्छ हो?
हजुर।
अनि कापी कलम किन्न कति सक्छौ?
मम्मीले पैसा कमाएर मात्र सक्छ, नत्र नि मिसुले दिनुहुन्छ, कहिले कसो भ्याए पर किनिदिनुहुन्छ।
ए मिसहरूले?
हजुर।
तिम्रो कापी कलम सकियो भने मिसहरूले किनिदिनुहुन्छ?
औ।
माया गर्नुहुन्छ मिसहरूले?
माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ?
हजुर।
के नाम रे तिम्रो?
निरु सुन्ना।
निरुलाई निरु गाह्रो छ, निरुलाई दुःख छ भनेर किनिदिनुहुन्छ होला नि सर मिसहरूले पनि होइन?
औ।
कतिचोटि किनिदिनु भयो?
मिसुले भ्याएको बेला किनिदिनुहुन्छ।
मिसहरूले भ्याइया बेला किनिदिनुहुन्छ?
औ।
ल, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नानीलाई कापी कलम किनिदिनु हुँदो रहेछ। यो भैँसी अध्या रहेछ, यो बाख्रो पनि मेलामा काम गरेर लिएर आउनु भएको रहेछ। यो घर पनि भत्किएर देख्न सक्नुहुन्छ, यस्तो भएको छ। रातिमा यो जङ्गलको बिचमा सुत्न डर लागेर अन्तै गएर सुत्नु हुँदो रहेछ। यदि यो परिवारलाई सानो एउटा घर बनाइदिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर छ र उहाँको क्युआर खाता नम्बर पनि राखिदिएका छौँ, त्यसैमा सहयोग गर्न सक्नुहुनेछ। हेर्नु त, यस्तो जङ्गल छ, पुरै जङ्गलै जङ्गलको ठाउँमा उनी आएको छिन्। के भयो?
हजुर।
के भयो?
एउटा गीत सुनाउँछु दाइ हजुरलाई।
ए, एउटा गीत सुनाउँछौ? ल यहाँ आऊ त खै, म फर्किसकेको थिएँ, नानीले गीत सुनाउने रे। ल लगाइदे।
लुकी लुकी रुन्छिन् आमा तिमीलाई सम्झेर, बाबा तिमीलाई सम्झेर, सपनीमै भए पनि आऊ है एक फेर, बाबा आऊ है एक फेर, हे बाबा चाँडै फर्की आऊ, अभागी हो छोरीलाई सँगै लिएर जाऊ, अभागी हो छोरीलाई सँगै लिएर जाऊ। धन्यवाद।
कसले सिकाएको यो गीत?
मैले आफै।
आफै हो?
हजुर।
ओहो, आफ्नो बाबा
प्रीति दिदीले गीत गाएको सुनेर गाएको।
कसले?
प्रीति दिदीले।
को प्रीति दिदी भन्ने?
कलाकार हुन्छ एउटा दिदी।
ए, उहाँले गीत गाएको सुनेर तिमीले गीत गाएको?
हजुर। हजुर।
बाबाको याद आएर यो गीत गाएको हो?
हजुर।
हो, ल म जान्छु है नानु।
हस् दाइ, राम्रोसँग जानुहोस्, फेरि पनि आउनु ल।
आफ्नो
फेरि आउनु हस् बाई।
ल नानु, म जान्छु है। ल
फेरि आउनु ल है दाइ।
ल ल हुन्छ ल नानी।
हस् राम्ररी जानु है।
ल बिचरा। र हामी चाहिँ हिँडियो। नानीले चाहिँ देख्न सक्नुहुन्छ यस्तो जङ्गलको बिचमा, त्यो पनि घर भत्किन लागेको घर रहेछ। यहीँनिर सायद यहीँ होला उहाँले बनाउन खोजेको घर पनि, यहीँ बनाउँछु भन्ने कुरा गर्नुभएको थियो। यस्तो छ जङ्गल बिचरा।